नाज़रीन, सिंध टेलीविज़न न्यूज़ जे पारां मां اوهان جو मेज़बान फ़याज़ नाइच गुफ़्तगू कंदासूं मुल्क जे अहम सियासी मामलनि ते ऐं हिन वक़्तु जेको नैब जे अंदरि जेके मामला हलनि था पिया शरीफ़ ख़ानदान जे हवाले सां ऐं रिव्यू पिटीशन बि हलंदड़ आहे, उन हवाले सां जेका डिस्कशन आहे उहा बि काफ़ी इंटरेस्टिंग आहे, जिते नवाज़ शरीफ़ जो वकील ऐं पंहिंजो इसहाक डार साहिब जो वकील जेके कुझु ॻाल्हायो आहे, उन जे जवाब में जेको जज साहिबान जेके रिमार्क्स ॾिना आहिनि उन फ़ैसिले जे हवाले सां, उहे बि ॾाढा इंटरेस्टिंग हुया। पर उन सां गॾोगॾु जेको आहे मुल्क जे अंदरि इंतिहाई अहम डेवलपमेंट्स ॿियूं इहे बि थियनि पियूं त पहिरीं अगस्त ते जेको आहे जॾहिं नओं वज़ीर आज़म जी चूंड थी हुई, उन वक़्तु वज़ीर आज़म नए वज़ीर आज़म जी चूंड वक़्तु शेख रशीद जेको फ्लोर ऑफ the house जेका स्पीच कई हुई, जंहिंमें हुन चयो हो त पाकिस्तान खे तमामु घणा ख़तरा आहिनि ऐं हुन इहो बि चयो हो त जेका आहे गुफ़्तगू कई वञे, अमरीका सां बैक डोर चैनल खोलियो वञे ऐं उहा गुफ़्तगू नए सिर कई वञे। हुन निकलसन जे बयान जे अमरीकी पंहिंजो जेको आहे जनरल निकलसन जे बयान जो बि रेफरेंस ॾिनो हुयो, पर उन मामले खे मां घणो एतिरो संजीदा न वरितो वियो। पर जॾहिं वरी चौधरी निसार अली ख़ान गुफ़्तगू मीडिया सां पंहिंजो इंटरव्यू में इहो ज़िक्र कयो त पाकिस्तान खे ख़तरनि जे हवाले सां जनरल राहिल शरीफ़ जे ॾींहंनि में हिकिड़ी मीटिंग थी हुई, जंहिंमें नवाज़ शरीफ़ ऐं चौधरी निसार जेको आहे सिविलियन तरफ़ां पेश थिया हुया, जॾहिं त ॿ जनरल राहिल शरीफ़ खां अलावा हिकिड़ो ॿियो फ़ौजी ऑफिसर बि उन मीटिंग में शामिल थियो हुयो। इहे ॻाल्हियूं जॾहिं मंज़र आम ते आयूं त यकीनी तौर ते इहो हिकिड़ो संजीदा मसइलो थी वियो आहे त पाकिस्तान खे आख़िर कहिड़ा उहे ख़तरा आहिनि। त शेख रशीद जेको असेंबली जे फ्लोर ते जेको बयान ॾिनो हुयो, जंहिंमें हुन चयो हुयो त पाकिस्तान खे जेको आहे तमामु वॾो पाकिस्तान संगीन सूरत हाल खे मुंहुं ॾेई रहियो आहे, ख़ासि तरह ट्रंप जी पॉलिसी जे हवाले सां हुन चयो ऐं हुन जो इहो बि चवणु हुयो त असां जेको हिन वक़्तु समूरा पंहिंजा जेके मामला आहिनि उहे चीन जे हवाले करे छॾिया आहिनि, पर उन सां असांजे मामलनि में का बहितरी न ईंदी, छाकाणि त अमरीका हिन वक़्तु जंहिं मूड में आहे ऐं जंहिं तरह जी ॻाल्हियूं थियनि थियूं पियूं ऐं अमरीका जे पारां जेके मामला हलनि था पिया, उहे मामला जेके आहिनि उहे काफ़ी ख़ौफ़नाक शक्ल अख़्तियार करे सघनि था। हुन ट्रंप जी तक़रीर जो बि रेफरेंस ॾिनो, उन सां गॾोगॾु जनरल निकलसन जे बयान जो बि रेफरेंस ॾिनो। इन्हनि समूरनि रेफरेंसेस जे बुनियाद ते हुन जो चवणु इहो हुयो त अमरीका सां असांखे ॻाल्हियूं नए सिर शुरू करणु घुर्जनि। पर चौधरी निसार साहिब जो इहो चवणु हुयो त उन बि इन साॻे ख़तरनि वारी ॻाल्हि जो ज़िक्र कयो, तोड़े जो उन इहो कोन ॿुधायो त उहे ख़तरा कहिड़े क़िस्म जा आहिनि, कहिड़ी नौइयत जा ख़तरा आहिनि, कंहिं खां ख़तरा आहिनि, पर बहरहाल उहो चौधरी निसार साहिब जो बयान जेको आहे उहो बि काफ़ी इंपॉर्टेंट आहे। उन सां गॾोगॾु जेका डेवलपमेंट थिए थी पई पंहिंजो नैब रेफरेंस जे हवाले सां ऐं जेको रिव्यू पिटीशन आहे उन हवाले सां जेके कोर्ट जे अंदरि जेका गुफ़्तगू आहे उहा ॾाढी इंटरेस्टिंग आहे, छाकाणि त जॾहिं पंहिंजो नवाज़ शरीफ़ साहिब जो वज़ीर वकील जेको आहे उते इहे दलील ॾिना त उनजे मुवक्किल सां नाइंसाफ़ी थी आहे ऐं हिकिड़े जेको आहे उन ते, पर कोर्ट जेको आहे पहिरियों दफ़े हिकिड़ी वॾी जेका आहे पंहिंजो इंकशाफ कयो आहे त नवाज़ शरीफ़ साहिब जेको इहो चवे थो त पघार न वठण जी सज़ा, पर कोर्ट जेका आहे जेको रिमार्क्स ॾिना पंहिंजो जज साहिबान, उनमें इहो चयो त नवाज़ शरीफ़ साहिब उहा जेका पघार आहे उहा उनजे अकाउंट में आई आहे ऐं उन 10,000 धरम उनजे अकाउंट में आया आहिनि। उनजी डेट बि जेका आहे जज साहिबान जेको आहे नवाज़ शरीफ़ साहिब जे वकील खे कोर्ट रूम में ॿुधाई। त इहो ॾाढो इंटरेस्टिंग जेको आहे पंहिंजो डिबेट आहे। पर उन सां गॾोगॾु जज साहिबान जो इहो बि हुयो त हुननि फ़ैसिलो ॾेई छॾियो आहे ऐं जेकॾहिं फ़ैसिले जे मामले ते वधीक ॻाल्हाइबो ऐं त हू वधीक डिटेल जेकॾहिं खोलींदा त ख़ुदु नवाज़ शरीफ़ साहिब जेको आहे उन हवाले सां परेशानी जो शिकार थींदो। उहे कहिड़ा मामला आहिनि, छा उहे मामला आहिनि जेके जज साहिबान सम्झनि था त उहे न खोलणु घुर्जनि या उहे ईंदड़ ॾींहंनि में खुलंदा। ऐं ख़ासि तरह जेको आहे ॿिए तरफ़ जॾहिं नैब जा रेफरेंसेस ऐं उनजी मॉनिटरिंग बि सुप्रीम कोर्ट जो जज कंदो त उन वक़्तु नवाज़ शरीफ़ जे लाइ छा मसइला थींदा ऐं कहिड़ियूं ॾुखायूं थींदियूं, इहे बुनियादी सवाल आहिनि जेके हिन वक़्तु पूरे मुल्क में डिस्कशन थियनि पिया। सिद्दीक साजिद साहिब असां सां लाइन ते मौजूदु आहे। सिद्दीक साहिब, सलाम अलैकुम।
वालेकुम अस्सलाम।
सिद्दीक साजिद साहब, दो अहम मसाइल पे मैं आज आपसे बात करना चाह रहा था। एक तो मसला है कि शेख रशीद साहब ने जब वज़ीर आज़म की इलेक्शन हुई थी तो उस वक्त कहा था कि मुल्क को जो है वो अपना ख़तरात दरपेश हैं तो उसके लिए अमेरिका के साथ बातचीत करनी चाहिए। उसने निकलसन के बयान का रेफरेंस दिया, उसने ट्रंप की पॉलिसी का रेफरेंस दिया था, आपको याद होगा। और फिर चौधरी निसार साहब ने भी इस तरह की बातें की, उसने कहा कि नवाज शरीफ और चौधरी निसार उस मीटिंग में थे, जनरल राहिल शरीफ थे। क्या क्या कहते हैं कि किस तरह के ख़तरात है पाकिस्तान को, क्या कोई मामला आपके ज़राए क्या कहते हैं उस हवाले से?
जी फयाज़ साहब, खतरात वही हैं जिसका जिक्र जो है वो चौधरी निसार ने किया था और बाद में जो ट्रंप पॉलिसी आ गई तो उसी की उन्होंने तरफ इशारा किया था। और ये खतरात जो हैं वो मुसलसल पाकिस्तान की तरफ बढ़ रहे हैं और इसकी बुनियादी वजह जो है वो चीन के साथ हमारी और रूस के साथ बढ़ती हुई कुर्बत है।
वाज़ेह जो है वो ब्लॉक बन गए हैं कि अफ्रीका जो है वो भारत के साथ और अफगानिस्तान के साथ जा खड़ा हुआ है, जबकि हमारी अब जो मंजिल है वो अब रूस और चीन के साथ मिलती हुई नजर आ रही है। तो इस वजह से जो है वो ये वो खतरात हैं कि हम जितनी मर्जी कुर्बानियाँ दे लें, जितना मर्जी हमारा मुआशी नुकसान हो जाए, जानी नुकसान हो जाए, अमेरिका फिर भी कहता है कि हमने कुछ नहीं किया और do more का रट्टा लगाता है। हालांकि आज भी जब हमारी वज़ीर दिफा खुर्रम दस्तगीर से एक ऑफ the record briefing थी, तो उसमें सवाल जवाब के सेशन में जो उनकी गुफ्तगू से हमने अंदाज़ा लगाया, वो यही नज़र आ रहा था कि अफ्रीका जो है वो खुद ही नहीं चाहता कि अफगानिस्तान में अमन आए। तो जब वो खुद ही नहीं चाहता और मलबा सारा पाकिस्तान पे डाल रहा है, तो उसका इसी वजह से वहाँ पे दबाव बढ़ा रहा है और उसका जो दबाव है वो बिल्कुल अब काम नहीं करेगा, क्योंकि हमें भी अब ये समझ आ गई है। क्योंकि जब अमेरिका ने ये बात कही कि खैबर में ऑपरेशन कर दो, आपने वहीं कर दिया, फिर वो कहा जी जनूबी वज़ीरिस्तान में दहशतगर्द है, वहाँ पे भी कर दिया, फिर शुमाली वज़ीरिस्तान का बोला, वहाँ पे भी कर दिया। अब उनको कोई जगह ही नहीं, अब उनको कोई है ही नहीं, उनके लिए कोई मुतालबा है रहा ही नहीं। अब उनको समझ नहीं आ रही कि पाकिस्तान से क्या कहें। तो इस वजह से ले दे के वो हक्कानी नेटवर्क है जिसका कि पाकिस्तान में किसी किस्म का कोई वजूद नहीं है। एक तो ये बड़ा खतरा है कि वो मुसलसल अपनी नाकामियों की जिम्मेदारी हम पे डाल रहे हैं और वो अब धमकी दे रहे हैं कि पाकिस्तान में जो ज़मीनी फौज है वो उतारी जा सकती है, ड्रोन हमले हो सकते हैं, इस किस्म के जो ऑप्शन हैं वो हो सकते हैं। एक तो ये एक बड़ा खतरा जो है, और इसकी तरफ जो ट्रम्प का जो बयान आया वो भी फिर आपके सामने था, वो इससे मिलता जुलता था कि अमेरिका के मफादात के खिलाफ जो भी काम करेगा हम उसका पीछा पीछा करेंगे। तो ये इन चीज़ों को फिर आपने खुद ही कह दिया कि अपना घर जो है वो दुरुस्त करना है हमें। हमारे वज़ीर ख़ारजा को इतना ओपन बयान नहीं देना चाहिए था। अपना घर दुरुस्त करने से मुराद भी ये ऑपरेशन ही हैं जो इस वक्त हो रहे हैं। ये रद्दुल फसाद का क्या मकसद है? रद्दुल फसाद का मतलब है फसाद को रद्द करना, मुस्तरद करना। और फसाद कहाँ हो रहा है? आप अपने मुल्क में। तो आप तो ऑलरेडी इस फसाद के खात्मे के लिए काम कर रहे हैं, अपने घर की बेहतरी के लिए काम कर रहे हैं कि सफाया हो होगा। तो ये इस तरह आप अभी चूंकि जनरल असम्बली का इजलास भी शुरू होने जा रहा है, अब अमेरिका भारत के साथ खड़ा होकर और अफगानिस्तान भी उनकी गोद में जाकर बैठा हुआ है। तो ये तीनों जो ममालिक हैं वो पाकिस्तान की जो बढ़ती हुई कुर्बत है रूस और चीन के साथ, तो वो इसको किसी सूरत कबूल करने को तैयार नहीं है और इसी वजह से उनका जो दबाव है वो हम पर मुसलसल बढ़ रहा है बगैर किसी वजह के। वजह अगर उनको पास होती तो इस किस्म की अब वो गुफ्तगू नहीं करते। अभी उनको खुद भी मालूम नहीं है कि उनको अफगानिस्तान में करना क्या है, तो किस तरह का वहाँ पे अमन इस्तेहकाम, वो वहाँ पर सीधी सी बात है, वहाँ पर वो अफगान अवाम की नहीं अपनी मर्जी की हुकूमत चाहते हैं, जिसको तालिबान जो है वो मानने के लिए तैयार नहीं है।
अच्छा, अपना सिद्दीक साजिद साहब, हमने देखा कि 6 सितंबर को जब हमारे आर्मी चीफ साहब बात कर रहे थे तो उसने भी ये बात कही कि अब जो है अपना जिहाद का हक जो है वो सिर्फ रियासत को हक है कि वो जिहाद की अनाउंस करे, बाकी किसी ग्रुप को, किसी गिरोह को जो है वो जिहाद का हक नहीं है। और फिर हमने देखा जिस तरह आपने रद्दुल फसाद की बात की, उस पर पहले जो है अपना हमने राहिल शरीफ साहब के दौर में भी हमने अपना ऑपरेशन देखे। उससे पहले जनरल कियानी का बयान भी आपको याद होगा कि उसने 14 अगस्त के मौके पर बयान दिया था कि जो है पाकिस्तान को प्राइम सिक्योरिटी थ्रेट वो एक्सटर्नल नहीं है, इंटरनल है। तो ये सारा तसलसल जो है, आपको लगता है कि पाकिस्तान के अंदर ये एक रियलाइजेशन पाई जाती है कि अब जो है मामला जो पाकिस्तान के अंदर जो अपना जो ग्रुप्स हैं, जो मुख्तलिफ नामों पे, जिहाद के नाम पे या दूसरे नामों पे जो अपना ऑर्गेनाइज हुए हैं, तो उनका जो है वो अक्रॉस the board अपना ख़ात्मा किया जाए?
जी, ये तो वाज़ेह बात है जी, ये तो आप वही बात कर रहे हैं ना जो मैंने आपको अपना घर सीधा करने वाली बात है। और क्या मुराद है ये आपकी 64-65 जो है वो कालअदम तंजीमें हैं, उनके ऊपर आपने काम करने पे पाबंदी लगाई हुई है, लेकिन वो इस हकीकत को हमें तस्लीम करना पड़ेगा तो किसी ना किसी नाम से काम कर रही है, जिसकी वजह से जो वाक़यात होते हैं इंतहा पसंदी के या फिरका वाराना दहशतगर्दी के, वो हमारे सामने आते हैं। तो आप इस चीज़ को ज़रा नोट कीजिए कि जब तक یہ معاملہ اپنے گھر کو درست کرنے والا، داخلی سلامتی کی جس کی طرف آپ اشارہ کر رہے ہیں، یہ ضروری ہے۔ اس سے جب اسی کے ذریعے ہمارا اپنا گھر جو ہے وہ درست ہوگا۔ یہ تو ہماری ایک اپنی جدوجہد ہے کہ ہم نے اس کو اب پایہ تکمیل تک پہنچانا ہے۔ جو آپ بات کر رہے ہیں آرمی چیف کے بیان کی جہاد کے حوالے سے، وہ تو ایک واضح پالیسی ہے، اس میں کوئی شک نہیں کہ یہ ریاست کا ہی کام ہے اور ریاست اس وقت ان عناصر سے نپٹ رہی ہے جو عناصر جو ہے وہ ملک میں امن امان قائم ہونے کے مخالف ہیں۔ تو اس وجہ سے آپ اس چیز کو یہ ہمیں پہلا اپنا آپ ہی دیکھنا ہوگا۔ ابھی پچھلے دنوں دیکھ لیجیے، یہ انصار الشریعہ ایک نئے نام سے ایک گروپ سامنے آ گیا، اب اس کو بھی حکومت کالعدم قرار دینے جا رہی ہے جس کا مرکز کراچی میں تھا۔ پڑھے لکھے لوگ ہیں وہ، اب انٹرنیٹ کی دنیا ہے، جدید ٹیکنالوجی ہے، وہ اس کے ذریعے اب یہ ایک نئے انتہا پسندی کے جو رجحانات ہیں وہ بڑھ رہے ہیں۔ تو اس کے اوپر قابو پانا بہت ہی ضروری ہے۔ اور یہ فیصل یہ صرف ہمارا مسئلہ نہیں ہے، آپ یورپین ممالک میں دیکھ لیں، امریکہ میں ان کے دیکھ لیں، لندن میں دیکھ لیں، کیسے کیسے واقعات وہاں پے اب رونما ہونا شروع ہو گئے ہیں۔ کوئی چاقو سے हमला हो رہا ہے کہ کسی ٹیکنالوجی سے کوئی لوگوں کو نشانہ بنایا جاتا ہے۔ تو یہ تو ساری دنیا کا یہ ایشو ہے، صرف ہمارا نہیں۔ اور ہمیں تو بیرونی، واقعی صحیح بات ہے کہ اتنا بیرونی خطرہ نہیں ہے جتنا ہمیں اندرونی ہے، لیکن بیرونی ہم پے دباؤ بہت زیادہ پڑ گیا۔
اچھا، لیکن ہم نے دیکھا اپنا صدیق ساجد صاحب کے جب اپنا آرمی پبلک اسکول کا سانحہ ہوا، اس کے بعد عسکری اور سیاسی قیادت مل کے بیٹھی، اپنا نیشنل ایکشن پلان بنایا گیا۔ اس کا جو ملٹری پارٹ تھا، یعنی جو فوجی آپریشنز کرنے تھے، وہ تو ہم نے دیکھے کہ ہر جگہ پے ہوئے، جس کا آپ نے بھی ذکر کیا، وزیرستان سے لے کر ہر علاقے کے اندر آپریشنز ہوئے۔ لیکن اس کا جو پارٹ سویلین گورنمنٹس کو کرنا تھا، جس میں مدرسہ ریفارمز تھے، جس میں یہ تھا کہ جو اس طرح کا نیریٹو ہے سوسائٹی کے اندر، اس کو اپنا کس طرح چینج کرنا ہے، سلیبس کو کس طرح چینج کرنا ہے، پھر وہ جو دہشت گردوں کو گلوریفائی کرنے کی بات ہے، ان کو بڑا ہیرو پیش کرنے کی بات ہے، اس کو اس کی روک تھام کرنی تھی۔ ہم نے دیکھا کہ اس سلسلے میں سویلین حکومتوں نے، ہماری پولیٹیکل لیڈرشپ نے کچھ نہیں کیا۔ گزشتہ 4 سال سے آپ دیکھ رہے ہیں کہ عمران خان دھرنوں سے باہر نہیں نکلے، اس کے دھرنوں میں دہشتگردی کا مسئلہ ڈسکس بھی نہیں ہوتا۔ نواز شریف صاحب اور PMLN کی جو قیادت ہے، وہ گزشتہ 4 سالوں سے عمران خان کو جواب دینے اور ان کے تنقید کے جواب دینے میں لگی ہوئی ہے۔ ان کے بڑی نیریٹو کے اندر ہم نے دہشتگردی کا مسئلہ کبھی ڈسکس ہوتے نہیں دیکھا۔ نواز زرداری صاحب اور اس کی پارٹی تو ان 4.5 سالوں میں ڈرائنگ روموں سے باہر نہیں نکلی ہے۔ تو اس طرح جماعت اسلامی کا تو آپ کو یاد ہوگا کہ جو سابق امیر ہے وہ تو دہشتگردوں کو کہتا تھا، جو اپنا محسود تھے ان کو کہتا تھا کہ وہ تو ہیرو ہے، اور جبکہ یہ جو پاکستانی فوجی لڑ رہے ہیں پتا نہیں وہ ہیرو ہیں کہ نہیں ہے اور وہ شہید ہیں کہ نہیں ہے۔ اس طرح کے نیریٹوز جماعت اسلامی کی طرف سے، سلمان تاثیر کے شہید کرنے والا جو اپنا قاتل، جس کو پاکستان کے کورٹوں نے دہشتگرد قرار دے کے پھانسی کی سزا دی، کتنے لوگ پاکستان کی کتنی پارٹیاں ہیں، مذہبی پارٹیاں، گروہ، وہ اس کو ہیرو قرار دیتے ہیں، لیکن آج تک کوئی اس کو روک نہیں سکتا ہے۔ جب فوج لڑ رہی ہے تو اس وقت جو سیاستدانوں کی طرف سے ریسپانس آنا چاہیے فوج کے اس ایکشنز کے سپورٹ میں، وہ تو مسنگ ہے، وہ تو ہے ہی نہیں، وہ تو دوسرے کاموں میں لگے ہوئے ہیں۔
دیکھیے، یہ ایک بات تو آپ کی جو ہے وہ سچائی پر مبنی ہے، لیکن ان متنازعہ ایشوز کو ہمیں میرا ख्याल ہے کہ اٹھانا نہیں چاہیے۔ لیکن آپ نے جو اشارہ کیا ہے وہ میں بالکل بات آپ کی جو ہے اس سے اتفاق کرتا ہوں۔ آپ آگے کی طرف دیکھیے، یہ ایک ایسی کڑوی سچائی ہے جس سے انکار نہیں کیا جا سکتا۔ آپ اگر وہ فوج کی بات کریں گے یا ان اداروں کی بات کریں گے تو پھر آپ مجھ سے بہتر جانتے ہیں کہ جو لوگ ان کے جنازے میں گئے تھے یا جن مذہبی یا دینی جماعتوں سے इनका ताल्लुक था, उनके पीछे कौन थे, उनको बनाने वाले कौन थे, जिहाद कराने वाले कौन थे, असला लाने वाले कौन थे, वो आप अच्छे तरीके से जानते हैं। अब उसमें तब्दीली ये तो ले आए हैं बतौर इदारा, हमारी फौज में एक वाज़ेह तौर पर तब्दीली आई है बतौर इदारा, उन्होंने इसको महसूस भी किया और अब वो खुद इन खतरात से निपटने के हवाले से अपनी जो जिद्दोजहद है वो जारी रखे हुए हैं। लेकिन ये सियासी तौर पे या सिविल तौर पे इन चीज़ों को रोकना, मैं बिल्कुल इससे भी आपकी बात से इत्तेफाक करता हूँ कि उसमें हमारी सिविल हुकूमतें नाकाम रही हैं। वजह उसकी है सियासी मफादात, और आपने वोट भी तो उन्हीं लोगों से लेना होते हैं ना प्रॉब्लम ये है कि इस किस्म के जो लोग हैं वो हैं तो आपके मुल्क में ही, यहीं पर वो है, यहीं पर वो काम कर रहे हैं, उनका ताल्लुक भी है, उनके मदारस भी हैं। आप मदारस में इस्लाहात नहीं ला सके तमाम तर कोशिशों के बावजूद। मुशर्रफ ने बड़ी कोशिश की थी, नहीं ला सका। ज़ुबैदा जलाल आपके सामने है, उनका टर्नओवर कितना कोशिश किया था, कुछ मॉडर्न मदरसे बनाए गए, लेकिन इसके बावजूद जो एक हमारे यहाँ जो मसालक के हवाले से एक चीज़ पाई जाती है वो ख़त्म नहीं हो सकती। और उसकी बड़ी वजह जो है वो आप जानते हैं कि हमारे यहाँ मजहब के मामले में और इस्लाम के मामले में बहुत ज़्यादा जज्बातीपन जो है वो मौजूद है और हम अपने आप को ही सही समझते हैं, किसी दूसरे को सही नहीं समझते। तो ये चीज़ें जब तक नहीं होंगी, वो जो आपकी बात है एक नया बयानिया, अफसोस की बात तो ये नया बयानिया बिल्कुल उसकी ज़रूरत है। अफसोस की बात तो ये है कि पाकिस्तान तो क्या दुनिया आज तक ये तारीफ नहीं कर सकी कि दहशतगर्दी है क्या। हर एक ने इसका अपना अपना मकसद जो है वो निकाला हुआ है। अगर अमेरिका में कोई बंदा उठ के चाकू से या खंजर से हमला कर देता है, चार लोगों को मार देता है, तो उसे कहा जाता है ये इंतहा पसंद था, ये मजहबी, ये किसी इंतहा पसंद नजरियात का हामिल था। पाकिस्तान में इस किस्म का कोई वाकया होता तो कहता है ये तो दहशतगर्द था और ये तो दहशतगर्दी की वजह से ऐसा हुआ, इसको फौरी दहशतगर्द डिक्लेयर कर दिया जाता है। ये तो इन चीज़ों में पड़े बगैर कि कौन शहीद है कौन नहीं है, किस किस्म का है, ये रियासत के ही काम है। और इसके ऊपर जो है वो हमारे उलमा इकराम अगर फिरका वाराना हम आहंगी के लिए किरदार अदा करें तो उसमें ज़्यादा मुस्बत नताइज आ सकते हैं। अब आप खुद देख लीजिए, कराची जैसे शहर में ये लड़के जो कि आला तालीम याफ्ता हैं, ये एक बहुत ही ख़तरनाक रुझान है कि आला तालीम याफ्ता लोग और वो इस तरफ जा रहे हैं, तो इसका मतलब है कि फिर हमारे मुआशरे में जो इस्लाह का अमल एक इदारा कर रहा है, फौज की मैं बात कर रहा हूँ, तो वो सिर्फ उनका काम नहीं है, ये तो फिर आपका भी काम है, मेरा भी काम है, तालीमी इदारों का भी काम है और जो लोग हैं सिविल हुकूमत का भी काम है। नेशनल एक्शन प्लान के 20 नुकात में से 6 या 7 नुकात ही ऐसे हैं जिनके ऊपर मुकम्मल तौर पर अमल दरामद हुआ, बाकी नुकात पर अमल दरामद उस तरह नहीं हुआ जिस तरह अमल होना चाहिए था। इसी वजह से मसाइल जो हैं वो कम होने की बजाय बढ़ते जा रहे हैं और एक नई नई शक्ल हमारे सामने जो है वो इंतहा पसंदाना नजरियात की सामने आ रही है।
अपना पिछली जो नवाज शरीफ साहब की गवर्नमेंट थी उसमें तो वज़ीर ख़ारजा मुल्क के लिए नहीं बनाया गया, जिसकी वजह से पाकिस्तान की जो पॉलिसी थी वो एक आइसोलेशन की तरफ चली गई। अब जिस तरह ट्रंप के बारे में असम्बली के अंदर शेख रशीद साहब बातें कर रहे थे, उसके बाद हमने देखा कि ब्रिक्स का जो एलामिया आया चाइना से, वो भी हमारे लिए कम ख़तरे का बायस नहीं था। उसके अंदर भी जो चाइना हमारा टाइम टेस्टेड फ्रेंड है, जिसने यूएन के अंदर हिंदुस्तान की इस तरह की मूव्स को नाकाम बना दिया, अब उसी के शहर के अंदर ब्रिक्स के एलामिया में पाकिस्तान का नाम लिए बगैर पाकिस्तान को टारगेट किया गया।
बिल्कुल किया गया जी, और वो तो ज़ाहिर है, ये हकीकत है। इस तरह की चीज़ों से हमें जो है वो अब हमेशा के लिए इसके हवाले से फैसला करना होगा। और जिन लोगों का नाम लिया गया उनके पीछे कौन थे वो भी आप अच्छे तरीके से जानते हैं। तो अभी वो उनके हाथ में या उनके कंट्रोल में नहीं रहे, वो एक अलग कहानी है। तो लेकिन उनसे जान छुड़ाना बहुत ज़रूरी है, क्योंकि ये इस तरह की चीज़ें अगर होंगी तो अगर चीन जैसा आपका हमसाया और आपका दोस्त, मुश्किल वक्त का दोस्त ये बात कर रहा है और उस एलामिये पे, हालांकि इसी तरह का जब एलामिया ब्रिक्स के गुज़श्ता इजलास में मोदी ने शामिल कराने की कोशिश की थी तो चीन उसमें रुकावट बना था। क्या वजह है कि अब चीन भी उनके साथ खड़ा हो गया, हमनवा हो गया, भारत में तो खुशी के शादियाने बजाए गए। तो ये चीज़ें हैं, ये हमारी कमजोरियां हैं, हमारी पॉलिसी की कमजोरियां हैं, हमारा जो वो एक बेहतरीन और अग्रेसिव पॉलिसी के हवाले से जवाब देने के हवाले से हमारी जो कमजोरियां हैं वो दूर करना बहुत ज़रूरी है जी।
अच्छा, अब केसेस की बात करते हैं, नैब रेफरेंसेस की बात करते हैं, क्या हो रहा है अपना, क्या देख रहे हैं, किस तरफ जा रहे हैं मामला?
रेफरेंसेस अब ज़ाहिर है जी, सीधी सी बात है, वो अब नैब अदालत ने अपना काम शुरू किया है।
تو ریفرنسز آپ 19, 20 کو شریف خاندان بلایا، 20 کو اسحاق کو بلایا، تو وہ تو پیش ہونے والے نہیں ہیں۔ انہوں نے تو نيب کی تحقیقات کے سامنے بھی کہا تھا کہ وہ نہیں جائیں گے اور ساتھ ہی انہوں نے یہ بھی کہا تھا کہ ابھی نظر ثانی کی جو اپیل ہے وہ ہم نے دائر کی ہوئی ہے، تو جب نظر ثانی کی اپیل کا جب تک فیصلہ نہیں ہوتا اس وقت تک جو ہے وہ شریف خاندان پیش نہیں ہوگا۔ اور ابھی تو وہ جن لوگوں کو نوٹس جاری کیے ہیں ان میں سے تو شریف میاں نواز شریف، حسن اور حسین تو ویسے ہی بیرون ملک ہیں، ان کی واپسی کا کوئی امکان نہیں ہے۔ مریم نواز اور کیپٹن صفدر یہاں پر موجود ہیں، اسحاق ڈار موجود ہیں اور ذرائع کا یہی کہنا ہے کہ ہو سکتا ہے کہ یہ بھی جو ہے وہ احتساب عدالتوں میں پیش نہ ہو، لیکن ظاہر ہے اب سپریم کورٹ کا ایک نگران جج اس سارے عمل کی نگرانی کر رہا ہے، تو انہوں نے اس کی جو ہے وہ بڑھانی ہے، اس معاملے کو نپٹانا ہے۔ تو اس وجہ سے اب سارے معاملے کو دیکھا جائے تو وہ اس کی طرف جو ہے وہ دیکھا جائے، اس طرف اس کو جو ہے وہ اس معاملے کو اب دیکھا جائے۔
لیکن ریویو پٹیشنز کے اندر بھی بڑی دلچسپ ڈیبیٹ ہو رہی ہے۔ جج صاحبان سے پوچھا جا رہا ہے کہ اس کے اپنا نواز شریف صاحب کے وکیل کہتے ہیں کہ اس کے موکل کے ساتھ زیادتی ہوئی ہے اور پھر اب تو جج صاحبان نے ریمارکس دے دیے ہیں کہ وہ جو کہتے تھے کہ میں نے تنخواہ نہیں لی، اب تو تنخواہ کے بارے میں بھی جج صاحب نے کہہ دیا ہے کہ وہ تنخواہ اس کے اکاؤنٹ میں آئی ہے۔
ریویو پٹیشن کا فیصلہ میرے خیال میں اگلے ہفتے زیادہ سے زیادہ آ جائے گا، وہ اتنا لمبا نہیں جائے گا اور میرا نہیں خیال کہ عدالت عظمی جو ہے اس کے اوپر کوئی چینج کرے گی۔ ایک چیز ہے، اعتزاز احسن صاحب نے بھی یہ بات جب ان سے ہماری کل ہو رہی تھی تو وہ ان سے ہم نے بڑی تو انہوں نے ہم سے بھی ہم نے بھی یہی بات کی کہ معاملہ کس طرف جائے گا۔ انہوں نے کہا تھا کہ زیادہ سے زیادہ جو یہ جو بات ہے نااہلی والی کی تاحیات، اس کو وہ ہو سکتا ہے کہ ریکنسیڈر کریں، باقی تو وہ اپنا فیصلہ واپس نہیں لیں گے۔ اور یہ جج صاحبان جو ہیں وہ کافی اس معاملے کے اوپر جو جارحانہ رویہ مزاج کہہ لیں، اس وجہ سے ہے کہ جو کچھ मीडिया में शरीफ बरादरान की जानिब से या मरियम नवाज की जानिब से कहा जा रहा है उन चीज़ों को नोट कर रहे हैं। वो तो कह रहे हैं कि आप इदारों को और अदालत को मीडिया में जाने की बजाय, लोगों के सामने जाने की बजाय अपना मौक़िफ़ वाज़ेह करें, बात करें, तो वो इंसाफ के तकाजे वो कह रहे हैं कि हम पूरे करेंगे।
अच्छा, पार्टी फंडिंग के हवाले से इमरान खान के मामले पे भी वो भी मामला इस तरह आ गया है कि इमरान खान के लिए भी नोटिस जारी हो रहे हैं।
तो ये चीजें जो है जी, ज़ाहिर है वो भी अब एक फैसला तो है ना जी, वो केस तो चल रहा है, उसका भी तो फैसला आना है। ज़ाहिर है इमरान खान के लिए यही रिमार्क्स काफ़ी थे कि अगर मामला मियाँ बीवी के दरमियान था तो फिर राशिद खान को बीच में क्यों डाला गया, वो क्यों पैसे भेजता रहा और क्यों चीज़ें वो सारी देखता रहा, क्यों सालस बना हुआ था कि ये तो फिर उन्होंने ये जो सवाल उठा दिया है और फिर जो बनी गाला की घर की जो उस वक्त कीमत थी और जो पैसे आए उनका भी आपस में तालमेल जो है वो नहीं है। तो ये चीज़ें इमरान खान के लिए भी मुश्किलात तो पैदा करेंगी, लेकिन इमरान खान से ज़्यादा जो एक सियासी धचका लगने वाला है वो तो शरीफ खानदान को ही है। हाँ, लेकिन ये हो सकता है कि शरीफ खानदान के हवाले से कि जो ताहयात नाअहली है तो जज साहबान ने ये कह दिया कि ताहयात नाअहली का तो उन्होंने जिक्र ही नहीं किया, तो उसको थोड़ा सा वो रिव्यू कर सकते हैं, अदरवाइज अपना फैसला वो तब्दील नहीं करेंगे जी।
अच्छा, उसमें तो कहा गया है ना कि ये जो अपना शिक है ये आइन के अंदर नई डली है, तो उसकी इंटरप्रिटेशन पहले कभी नहीं हुई, तो अभी उसकी इंटरप्रिटेशन की ज़रूरत है कि ये नाअहली तो हुई, ये ताहयात हुई कि नहीं हुई, उसके बारे में वो फैसला करेंगे।
जी बिल्कुल बिल्कुल ऐसा ही होगा, ऐसा ही होगा, क्योंकि उनका जो ओरिजिनल फैसला था उसमें वाकई ताहयात जो है वो नाअहली का जिक्र नहीं है, ताहयात नहीं है, उसमें सिर्फ डिस्क्वालिफिकेशन है, नाअहली है। तो अभी उसकी मुद्दत का या तो वो कोई तयन करेंगे तो या इस हवाले से कोई डायरेक्शन दी जाएगी जी।
अच्छा, क्या समझते हैं ये जो इमरान खान भी कोर्टों को फेस नहीं कर रहे हैं, नवाज शरीफ साहब ने भी कोर्टों को जवाब दे दिया है, तो ये क्या बिजनेस एज यूजुअल है या इसके हवाले से इस्लामाबाद के हलके वहाँ की अकेडमिया इंटेलिजेंशिया वो क्या इस मामले पे कुछ उनके है कि ये थोड़ा बिजनेस एज यूजुअल नहीं है, उससे थोड़ी ज़्यादा बात है?
कोई बिजनेस एज यूजुअल नहीं है। उसकी वजह ये है कि मियाँ शरीफ नवाज शरीफ को भी पता है कि उसके साथ हाथ दिया गया और इसमें इस्टेब्लिशमेंट के हाथ को भी वो देखते हैं वाज़ेह तौर पर, और इसमें अदलिया को वो भी देखते हैं कि फिर उनके साथ इंसाफ नहीं हुआ। वो तो रोज़ उनके वजीर आकर कहते हैं कि हमारे साथ इंसाफ नहीं हुआ, अभी भी कहते हैं अनुशा रहमान, तलाल चौधरी, ये सारे कहते हैं कि हमारे साथ इंसाफ नहीं हुआ, आज भी हियरिंग के बाद कहा। तो ये तो उन्होंने तो वो तो इसी वजह से अब ये तो उन्होंने, आप समझ लीजिए کہ ریویو پٹیشن ایسے کھاتا پوری کرنے کے لیے، خانہ پوری کے لیے دائر کی ہے، ادروائز ان کو بھی پتا ہے کہ ان کے ساتھ جو ہے وہ انصاف جو ہے وہ نہیں ہونا ہے۔ اب جب اس قسم کے ریمارکس جو ہے وہ آ جائیں گے کہ ایک متفقہ فیصلہ نااہلی کے حوالے سے کیا گیا اور اس کے اوپر تو اب کوئی دو رائے نہیں ہے نا جی، تو اس کے اوپر تو اس کو دوبارہ کیسے کھولا جا سکتا ہے جب جج صاحبان خود کہتے ہیں۔ اور پھر ریویو بھی تو انہی پانچ کے پاس ہے جنہوں نے فیصلہ دیا ہے، تو یہ اچھی طرح معلوم ہے نواز شریف کو کہ اس فیصلے سے ان کی کوئی جان خلاصی جو ہے وہ ہونے والی نہیں ہے۔
بڑی مہربانی صدیق ساجد صاحب، آپ نے ہمیں جوائن کیا۔ ناظرين، صديق ساجد صاحب وفاقي دارال حڪومت اسلام آباد مان سان گڏ هئا. گفتگو توهان ٻڌي، انتهائي اهم جيڪي ڳالهيون ٿيون، اهي ڳالهيون جيڪي آهن اهي اهي هيون ته جيڪو اسلام آباد جي اندر جيڪي هن وقت عمران خان ۽ نواز شريف صاحب جي حوالي سان جيڪي ڪيسز هلندڙ آهن، اهي ڪيسز پاڪستان جي سياسي منظرنامي تي تمام اهم جيڪا امپيڪٽ وجهي سگهن ٿا. پر ان کان پهرين جيڪا ڊسڪشن هلي پئي پاڪستان جي خطر، پاڪستان کي جيڪي خطرا آهن ان حوالي سان، اها ڏاڍي انتهائي گنڀير قسم جي صورت حال آهي، ڇاڪاڻ ته خود آرمي چيف به 6 سيپٽمبر تي اهو چيو ته پاڪستان جي اندر جيڪي آهن جيڪي اهي جيڪي گروهه جيڪي آهن جيڪي جهاد جون ڳالهيون ڪن ٿا پيا، ان جو اهو چوڻ هو ته جهاد جو حق جيڪو آهي اهو صرف رياست کي آهي، ڪنهن به پنهنجو گروپ کي، ڪنهن به سياسي پارٽي کي، ڪنهن به سياسي گروهه کي ان طرح جو حق نه آهي. حالانڪه پاڪستان جي اندر مختلف وقتن تي مختلف گروهن جي پاران جيڪا مختلف جهنڊا، مختلف بينرز، مختلف پمفليٽ جيڪي شايع ڪيا ويندا آهن، ان ۾ جهاد جا سڏ ڏنا ويندا آهن. هاڻي به جيڪو آهي برما جي حوالي سان به جيڪي مختلف گروپ ان ڳالهه کي مختلف انداز ۾ پيش ڪرڻ جي ڪوشش ڪري رهيا آهن. پر بهرحال جيئن مون ڳالهه ٻول پئي ڪئي پنهنجو صديق ساجد صاحب سان، تمام امپورٽنٽ ڳالهه آهي ته پاڪستان جي اندر هڪڙي ڪليئرٽي آهي ان حوالي سان پاڪستان جي جيڪا سيڪيورٽي اسٽيبلشمينٽ آهي ۽ ان جو هڪڙو تسلسل جيڪو اسان کي نظر اچي ٿو پيو ته جنرل ڪياني جيڪو آهي ان پنهنجي دور ۾ واضح الفاظ، واضح لفظن ۾ چيو هيو ته پاڪستان کي جيڪو سيڪيورٽي ٿريٽ آهي اهو انٽرنل آهي. تنهن جي کان پوء جيڪو آهي جنرل راحيل شريف جي دور ۾ ان انٽرنل سيڪيورٽي ٿريٽ جي لاء مختلف نالن سان جيڪي آپريشنس جو سلسلو شروع ٿيو ۽ بلڪل ائين لڳو پئي ته ڄڻ چئو ته دهشتگردن جي ڌرتي، دهشتگردن لاء پاڪستان جي ڌرتي تنگ ڪرڻ جو هڪڙو سلسلو شروع ٿيو ۽ بلڪل ان ساڳي اسپرٽ سان اهي آپريشن جاري رهيا جنرل باجوا جي دور ۾ به. ۽ جنرل باجوا هن ڀيري هڪ اسٽيپ اڳتي ويندي اهو واضح چيو آهي ته پاڪستان جي اندر ڪو به گروپ، ڪو به جيڪو آهي سياسي پارٽي يا سياسي گروهه يا مذهبي گروهه جيڪو آهي اهو اعلان نٿو ڪري سگهي ته هو جهاد ڪندو. ڪٿي به ملڪ جي اندر، ملڪ جي ٻاهر، ملڪ جي دنيا جي ڪنهن به حصي ۾ جهاد جو اعلان ڪرڻ جو حق صرف ۽ صرف پاڪستان بلڪه دنيا جي ڪنهن به رياست کي آهي جيڪا اسلام جي بنيادن تي جيڪو آهي پنهنجو ڪم ڪندي هجي. تنهن جي ڪري اهو گروهه جيڪو آهي جيڪي اسان وٽ اعلان ڪندا آهن جهاد جا، اهي جيڪو آهن جنرل باجوا صاحب جيڪو آهي انهن کي واضح نموني سان تنبيهه ڪئي آهي. ان کان پوء جيڪو آهي پر پاڪستان کي جي اندر جيڪو جهڙي نموني سان پاڪستان سيڪيورٽي فورسز جا پنهنجو دهشتگردن جي خلاف جيڪي ڪارروايون ڪيون آهن، پر جيڪو ٻاهريون جيڪو پنهنجو پريشر آهي، دٻاء آهي پاڪستان جي مٿان، اهو مسلسل وڌندو رهي ٿو. جيئن گفتگو هلي پئي ته ٽرمپ جي افغان پاليسي، ان کان پوء جنرل نڪلسن جا بيان ۽ ان کان پوء خود جيڪو آهي برڪس جو جيڪو ڊڪليئريشن آهي، اهي سڀ ڳالهيون ان ڳالهه جي نشاندهي ڪن پيون ته پاڪستان کي هڪڙي ڪمپريهنسو، هڪڙي مضبوط ۽ همه گير خارجه پاليسي جي ضرورت آهي، پرڏيهي پاليسي جي ضرورت آهي، ان جي لاء هڪڙو مضبوط پرڏيهي وزير کپي ۽ ان سان گڏوگڏ پاڪستان جي اندر هڪڙي ڊائريڪشن کپي پرڏيهي پاليسي جي لاء ته جيئن ان کي پوري دنيا جي اندر پاڪستان جا اهي ڪنٽريبيوشنس، پاڪستان جو دهشتگردي جي خلاف جنگ ۾ ڪردار، اهي سموريون ڳالهيون جيڪي آهن اهي دنيا جي ملڪن کي تائين پهچائي سگهجن. ان سان گڏوگڏ پاڪستان کي هڪڙي انٽرنل پاليسي جي ضرورت آهي، جيڪو نيشنل ايڪشن پلان جي صورت ۾ پاليسي ٺاهي وئي، پر بدقسمتي سان ان پاليسي جو جيڪو فوجي پارٽ هيو، جيڪو پاڪ فوج کي جيڪو پارٽ ادا ڪرڻو هيو اهو ته اسان کي نظر آيو آپريشن جي صورت ۾ نظر ٿيو، پر جيڪو اسان جي سولين حڪومتن کي ڪرڻو هيو اهو نه ڪي پي ڪي جي عمران خان جي گورنمينٽ ڪيو، نه پي ايم ايل اين جي حڪومت پنجاب ۾ ڪيو، نه پاڪستان پيپلز پارٽي جي حڪومت سنڌ ۾ نه ڪيو، نه ئي بلوچستان جي اندر ڪيو ويو. اهي مدرسا ريفارمس، اهو پنهنجو جيڪو اسان جا سيليبس جي تبديلي، اهو جيڪو نيريٽو جي لاء هڪڙا جيڪو آهي پنهنجو جيڪو چئلينج کپي، ان انتها پسند نيريٽو کي ڪائونٽر ڪرڻ لاء جيڪو چئلينج کپي اهو اسان کي ڪٿي نظر نه آيو. پاڪستان جي سياسي قيادت لڳي ائين ٿو ته هن انتها پسندي جي نيريٽو جي سامهون پنهنجو نيريٽو بيان ڪرڻ کان ڪيٻائي رهي آهي. پاڪستان جي ماڻهن کي اهو ٻڌائڻ ۾ انهن کي ڪهڙي عار آهي ته پاڪستان جي اندر جيڪو آهي جيڪي ماڻهو مسجدن جي اندر جيڪي بم ڦاڙين ٿا اهي ڪنهن طرح به مسلمانن جا خير خواهه نٿا ٿي سگهن يا جيڪي ماڻهو امام بارگاهن جي اندر ۽ بزرگن جي مزارن جي اندر جيڪو آهي جيڪو تصوف جو ۽ صوفي سلسلو آهي برصغير جو انهي جي اندر جيڪو آهي بم ڦاڙين ٿا اهي ڪيئن مسلمان جا جيڪو آهي اهو سڄڻ ٿي سگهن ٿا، اهو ڪيئن اسلام جي ڳالهه ڪري سگهن ٿا. پاڪستان جي ماڻهن کي اهو ٻڌائڻ ۾ ڪهڙي عار آهي ته جيڪي بينظير ڀٽو صاحبه جهڙي ملڪ جي هڪڙي انتهائي پاپولر اڳواڻ بشير بلور صاحب ۽ سلمان تاثير جهڙن قداور سياسي شخصيتن جا قاتل جيڪي آهن اهي ڪيئن جيڪو آهي اسان جي لاء اسان جي ملڪ جي لاء بهتر ٿي سگهن ٿا. پاڪستان جي معصوم ٻارن کي آرمي پبلڪ اسڪول جي اندر شهيد ڪندڙ قاتلن کي ڪيئن جيڪو آهي هن ملڪ جا خير خواهه قرار ڏئي سگهجي ٿو يا اسلام جا خير خواهه قرار ڏئي سگهجي ٿو، ڪيئن انهن ماڻهن کي خير خواهه قرار ڏئي سگهجي ٿو پاڪستان ۽ اسلام جو جن پاڪستان جي هزارين فوجين، فوجي آفيسرن ۽ جوانن جي خون سان پنهنجا جيڪي آهن پنهنجو هٿ رڱيا آهن. تنهن جي ڪري هڪڙو ڪليئر نيريٽو آهي جيڪو اسان جي سياستدانن کي هر وقت بيان ڪرڻ گهرجي، هر جلسي جي اندر بيان ڪرڻ گهرجي، ڇاڪاڻ ته هن گذريل 10 سالن کان وڌيڪ 16 سالن کان وڌيڪ عرصي ۾ پاڪستان دنيا جو اهو واحد ملڪ آهي جنهن دهشتگردي جي حوالي سان سڀ کان وڌيڪ قربانيون ڏنيون، جنهن سڀ کان وڌيڪ نقصان ڀوڳيا آهن. تنهن جي ڪري اسان جي سياسي قيادت کي اهو احساس ڪرڻو پوندو، ان جي بنياد تي اسان جي ماڻهن کي منظم ڪرڻو پوندو ۽ اسان جي فائل ۽ رينڪس جي اندر جيڪي ان طرح جو نيريٽو هلي ٿو، جيڪو اهو بيان اهو هلي ٿو، ان کي چئلينج ڪرڻ لاء اسان جي سياسي قيادت کي پنهنجو ڪردار ادا ڪرڻو پوندو. ناظرين ان سان گڏ پروگرام جو وقت پورو ٿئي ٿو. پنهنجي ميزبان فياض نائچ کي اجازت، سدائين گڏ.